कति संस्कारी हो एकचोटि फेरि। कस्तो महसुस भइरहेछ अहिले चाहिँ?
महसुस त त्यही हो, घर जानु पाइने भयो 3 महिनापछि, त्यो खुसी छु।
This is my first experience. मैले कहिले पनि किनेको थिएन क्या सागसब्जी अनि आदि इत्यादि, अनि केही किनेको थिएन। सो फर्स्ट टाइम मैले किनेँ। अब सो बाङ बुङ किन्दै हाल्दैछु यहाँभित्र होइन। सो हेलो एभ्रिवान, नो रङ्गी अल्ली सौगात लगतै welcome back to my channel. अनि आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी सब्जी किन्न गएको है। मेरो भ्लगमा दाइहरूलाई पनि स्वागत। एक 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 दृश्य अटाउन चाहन्छु। सधैँ चाहिँ कृष्ण जान्थ्यो, आज कृष्णको ड्युटी भएर म लागिरहेको छु ड्युटीतिर। हाम्रो यात्रा एनएसकेतिर अब। ल त साथीहरू, हामी चाहिँ हेर्नु चट्ट लाएर एनएसकेतिर लागिरहेको छौँ। सो फाइनली साथीहरू, हामी आइसक्यौँ एनएसके मार्केटतिर होइन। अघि म चाहिँ अगाडि बसेर भिडियो बनाउँछु भनेर खासमा अगाडि बसेको, यो चाइनिज जाँठा मुजीले त भिडियो बनाउनु दिएन जाँठनेले। त्यहाँ अलिकति झ्यालमा यसो सिसाहरू पनि हेर्नुपर्छ भनेर होला सायद नदिएको। सो केही छैन, त्यो कुराहरू नगरौँ होइन। अब लागौँ हाम्रो मार्केटतिर, के के पाउँछ त सो तपाईँहरूलाई म देखाउन चाहन्छु। ल हाम्रो ड्राइभरहरू सबैले एउटा एउटा निकाल्नुपर्छ कि कस्तो? ल सो फाइनली आइसक्यो हाम्रो गाडी। Welcome to 4X NSK Trade City. ए ल हाम्रो सुरुवात भइसक्यो। सो आफ्नै ठेला गाडीबाट है त। सिद्रा गनाउनु थालिसक्यो यार। दाइ गाडी त खतरा किन्नु भएको रहेछ त। ए त हेर्नु त, गाडी कुदाउँदा त दामी देखिन्छ त तपाईँलाई। ल मार्केटको अहिले माहौल यस्तो छ। सो के के किन्छु, के कस्तो सपिङ हुन्छ म सबै तपाईँहरूलाई देखाउने कोसिस गर्छु। तपाईँको अगाडि दुईजना दाइहरू हुनुहुन्छ, पछाडि एकजना हुनुहुन्छ। ल कस्तो भइरहेछ त माही गाडी कुदाइ? निकै लम्बा सफर करके निकै हाम्रो पुरा किनमेल कार्यक्रम भइरहेछ होइन। सो के के किन्ने, के के कस्तो हो भनेर I have त्यति धेरै नो आइडिया। सो बाङ बुङ किन्दै हाल्दैछु यहाँभित्र होइन। सधैँ चाहिँ अर्कै दाइ आउनुहुन्थ्यो, अनि ऊ सबले सबै उसैले गर्थ्यो। सधैँ अर्को दाइ आउँथ्यो, सबै उसैले गर्थ्यो। आज म आएको छु, सो केही थाहा छैन, हल्का फुल्का हेर्ने, बाङ बुङ हाल्ने, केही छैन। यति भइसक्यो, मैले भराइसकेँ। ल त हामीले सामानहरू किनिसक्यो, खिचडी मिचडी जे जस्तो भरेर पनि। दुईजनाको चाहिँ भारी पुग्यो है अब।
दुईजना भारी पुगिसक्यो हाम्रो चाहिँ।
अब काउन्टरतिर
दुईजना कहाँ हिँडिसके।
दुईजना ग्याङ।
मेरो त धर्मे हो।
यस्तो छ माहौल, हेर्न सक्नुहुन्छ।
भेडामा भिड छ मार्केटमा।
सो फाइनली साथीहरू, हामीले चाहिँ सामानहरू सबै किनिसक्यो, सब्जी सब्जी। This is my first experience. मैले कहिले पनि किनेको थिएन क्या सागसब्जी अनि आदि इत्यादि, अनि केही किनेको थिएन। सो फर्स्ट टाइम मैले किनेँ। अब नेक्स्ट टाइम आयो भने चाहिँ एकदम राम्रो एक्सपेरिमेन्ट हुनेछ, एक्सपिरियन्स हुनेछ। This is my first experience. ल गाइसहरू रेडी भइसक्यो। अब हाम्रो गाडी बुकिङ गएपछि लाग्नुपर्ने हुन्छ। बुकिङ भइसक्यो गाडी पनि। ल चट्ट लाग्यो, हाम्रो लागि आइसक्यो है त। अब हामी रुमतिर गएछ। अलिक बाहिर पनि जानुपर्ने काम छ। लगभग आजको भिडियो अलिक लामो हुनेवाला छ। धैर्य धारण गरेर भिडियोलाई लास्टसम्म हेर्नु फेरि एकदम मजा आउनेवाला छ है त। सो एभ्री वान, फेरि भ्लगलाई कन्टिन्यू गरेँ, किनभने अहिले चाहिँ हामी यहाँ छौँ दाइहरूको टिकट लिनलाई। अघि।
चाहिँ बिहान सब्जी किने, त्यसपछि रुमसम्म आएर खानासाना खाएर फेरि हामी बाहिर निस्किएछौँ। यहाँ चाहिँ अब दाईहरूको टिकट काट्नुपर्ने हुन्छ, दुईजना दाईहरू हुनुहुन्छ। सो थोरै सपिङहरू पनि गर्नुपर्ने हुन्छ हामीले चाहिँ है। स्टे ट्युन रहनु होला। चन्द्रेको ह्याप्पी बर्थडे लगायो है।
ए बर्थडे त होइन।
डोल्मामा सहितको आजको खाजा नास्ता हुनेछ हाम्रो चाहिँ। कति संस्कारी हो एकचोटि फेरि। फाइनली चन्द्रे दाईले पनि टिकट किनिसक्यो। चन्द्रे दाई, कस्तो महसुस भइरहेछ अहिले चाहिँ?
महसुस त त्यही हो, घर जानु पाइने भयो 3 महिनापछि, त्यो खुसी छु।
खुसी? त्यसको अब खुसियालीमा अब खाजा अब फ्रीमा होला नि मलाई।
अब त्यही हो। खुसी पानी छ।
सो ल गाइजहरू, अब हामी चाहिँ खाजा नास्ता गर्नुपर्ने हुन्छ, त्यसपछि निक्लिनु पर्ने हुन्छ आफ्नो रुमतिर है त। सुँगुरको सेकुवा खाएको एकचोटि भिडियो बनाउनु त, खान त ल। खान्छ उठाएर राख्दो रहेछ। ल त दर्शकबिनहरू, हामी चाहिँ अब खाजा नास्ता खाइयो अनि अब रुमतिर लाग्नुपर्ने हुन्छ। हामीले सबै हाम्रो कामहरू पनि भइसक्यो। सो खुसी छन् केटाहरू पनि, रुमतिर फर्किनुपर्ने हुन्छ, अब टाइम पनि भइसक्यो। अच्छा, ट्रेन आएपछि अब हामी जानुपर्ने हुन्छ रुमतिर, आफ्नै निजी निवासतिर है त गाइजहरू। अब हाम्रो अन्तिम यो रहनेछ, ढ्याक्क लाग्ने, ढ्याक्क खोल्ने। अब निक्लिनु पर्ने हुन्छ हामी यसरी। आजको एक्सपेरिमेन्ट पनि राम्रो रह्यो। के कस्तो छ भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अनि आजको दिन पनि एकदम रमाइलो भयो भनौँ। नाइस डे, सन्डे भनेको जहिले रक हुन्छ नि त, रक है त। हामी चाहिँ आफ्नै निजी निवास ठाउँमा आइसक्यो। हेर्न सक्नुहुन्छ हाम्रो बिल्डिङ, हाम्रो होइन सबैको कम्पनीको बिल्डिङ एरियामा आइसक्यो। ल गाइजहरू, आज रमाइलो गरियो, घुमघाम गरियो, खाजा नास्ता भने बबाल खाइयो, तर मैले त्यति धेरै देखाइनँ किनभने म अब त्यति धेरै आज दिउँसो चाहिँ मैले भिडियो बनाइनँ, किनभने चाहिँ दाइ हुनुहुन्थ्यो, दाइको अगाडि अलिकति बनाउनु मलाई कम्फर्टेबल लागेन। सो त्यही भएर आजको भिडियो भनेको थोरै क्याप्चर गरेको थिएँ मैले। अब चन्द्रे दाइले पनि टिकट किनिहाल्यो, मैले त अस्ति नै किनेको। सो त्यो टिकट किनेको भिडियोहरू पार्ट बाई पार्ट आइरहेछ है, माया देखाइदिनु होला। आजलाई अब भिडियो यति नै भन्नु पर्ला होइन, नेक्स्ट भिडियोमा
भिडियो हेरेर लाइक सब्सक्राइब गरेन भने त्यो मान्छेको चाहिँ सुत्ने बेला भुँडी फुट्छ भनेर।
भुँडी फुट्छ अरे।
नभए सुत्ने बेला आँखा बन्द हुन्छ, बिहान उठ्ने बेलामा आँखा खुल्छ भन्छ।
आम्मामा, यस्तो सराप्ने बाफरे, ल ठिक छ। सो त्यही नै हो गाइज, ल अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। Thanks for our watching. Don't forget like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। धन्यवाद। जय नेपाल।